प्रेमसागर पौडेलजीलाई नेपाल आजमा स्वागत छ।
हार्दिक धन्यवाद।
यो नेपालमा एउटा ओइल निगम भन्ने संस्था छ जसले जहिले पनि यो नेपाली जनताको नाममा तेलमा झेल गर्ने काम गरिरहेछ र रक्सौलमा केही खिटिक्क भएपछि अथवा काठमाडौँमा कतै खिटिक्क भएपछि त्यसको सिधै मार नेपाली उपभोक्ताले बेहोर्नु पर्ने र पेट्रोल पम्पमा लामो लाइन लाग्नु पर्ने र अहिले पनि हजुरको चाहिँ काठमाडौँ उपत्यकामा पेट्रोलको लाइन चाहिँ अहिले पनि देख्न सकिन्छ। अब त्यो केही सामान्य घटना हुनासाथै यो तेलकोमा जुन झेल गरिरहेछ नेपाल ओइल निगमले, यो तेलको झेलमा के हो सर? यसको तेलको झेल सरको रिडिङमा?
होइन, अब यो हामीले एउटा बुझ्नुपर्छ। पहिला चाहिँ ओइल निगमलाई या नेपाल सरकारलाई आरोप लगाउनुभन्दा पहिला हामीले एउटा के बुझ्नुपर्छ भने विश्वभरिका अधिकांश देशहरूमा जस्तो पेट्रोलियम पदार्थ लगायतका अति आवश्यक वस्तुहरू त्यो सरकारकै नियन्त्रणमा हुन्छ, यस किसिमका व्यापारहरू नेपालमा पनि त्यो पहिलेदेखि नै भइरहेकै हो, यसमा कसैको गुनासो रहेन। तर समस्या त्यहाँनिर के देखियो भने तपाईँले भने जस्तो झेल चाहिँ भएको भन्ने कुरा समयक्रममा देखिँदै आयो। पहिला हामीले बुझेनौँ किनभने नेपाल त्यति खुला थिएन। अब हामी विभिन्न देशहरूलाई अध्ययन गर्न थाल्यौँ। अब यो इन्टरनेटको समय आयो, अब हात हातमा मोबाइल भएपछि मानिसहरूले हरेक देशका गतिविधिहरू घरै बसी बसी थाहा पाउने स्थिति भयो। अब सरकारले जुन पहिले नै तरिकाले पुरानै तरिकाले मानिसहरूलाई झेल गरिरहेछ या एक प्रकारको यो ठगी हो। हेर्नुहोस्, यसलाई आरोपै लगाएर मैले अर्को शब्द अलि पाएन, यो नराम्रो शब्द भयो, तर साँच्चै भन्ने हो भने यो सरासर नेपाल सरकारले जनतालाई ठगिरहेको छ। कसरी ठगिरहेको छ भने नेपाल सरकारले एक त पहिलेदेखि नै हेर्ने हो भने कच्चा तेल ल्याएर हामीले इन्डियामा रिफाइन गरेर त्यसपछि नेपाल ल्याउने गरिरहेको हो। तर त्यो ल्याउने क्रममा पनि अब विभिन्न समयक्रममा विभिन्न किसिमका सम्झौताहरू भए, आइओसीसँग र एनओसी र आइओसीको बिचमा सम्झौता भएर कामहरू हुँदै आए। त्यसमा पनि मानिसको विमति भएन, विरोध गर्नुपर्ने भएन। तर कहाँनिरबाट समस्या उब्जियो भने अहिले नेपालमा भइरहेको तेलको गुणस्तर कुन गुणस्तरको हो भन्ने कुरा थाहा छैन। नेपाल ओइल निगमले भन्छ 92 ग्रेडको तेल सम्झौता भएको छ या 93 ग्रेडको तेल सम्झौता भएको छ। यो भनेको त स्ट्यान्डर्ड थर्डको हो, युरो मापदण्डको थर्ड स्ट्यान्डर्डको हो। अहिले विश्व बजारमा युरो 4 स्ट्यान्डर्डको तेल आइसकेको छ। युरो 4 स्ट्यान्डर्डको तेलले वायु प्रदूषण कम गर्ने भयो, ध्वनि प्रदूषण कम गर्ने भयो, सवारी साधनको इन्जिनको आयु बढाउने भयो। हेर्नुहोस्, अब यो जति कम गुणस्तरको हुन्छ त्यसले बढी भार हुने भयो इन्जिनलाई, र इन्जिनको आयु पनि घट्ने भयो, प्रदूषण पनि बढ्ने भयो। यो वातावरणलाई असर पार्ने कुरा भयो। तर यसको साथसाथै मूल्यको कुरा पनि फरक पर्यो। नेपाली जनताको क्रय शक्ति अरू विकसित देशको जनताको तुलनामा धेरै कम छ। र अहिले यस्तो समय आइसक्यो, मानिसले सवारी साधन नलिकन एक ठाउँबाट अर्को ठाउँ जान आवागमन गर्न गाह्रो छ, उनीहरूले लिनै पर्ने हुन्छ। अब तेल त प्रयोग गर्नु पर्यो। अब दिनहुँ तपाईँ 1 लिटर गर्दा पनि मानिस कति ठगिने भयो। अब अरू कुनै कम्पनीलाई भएको भए सरकारले कारवाही गर्थ्यो, सरकारले नै जनतालाई यसरी ठगिरहेको छ, कसले कारवाही गर्ने, कसले जाँच्ने यो कुन गुणस्तरको हो भनेर। यो एउटा समस्या यहाँ देखिन्छ।
सर, यो क्रुड ओइल चाहिँ जुन नेपालले किनेर आइओसीलाई बुझाउँछ नि, अनि त्यो क्रुड ओइललाई चाहिँ यो प्रोसेस यानि कि रिफाइनरी सेन्टरमा लगेर जुन गर्छ, त्यो रिफाइनरी सेन्टरमा लगेको स्टेजमा पनि धेरै बाई प्रडक्टहरू हुन्छन्, त्यसका पनि हिसाब किताब चाहिँ राम्रो बाहिर आएको छैन भन्ने कुरा चाहिँ हामीले बजारमा सुनेको छु सर। यसमा के एक्चुअल सरको रिडिङमा के के होला?
अब म साँच्चै भन्नुहुन्छ भने त म त्यो वैज्ञानिक होइन, मैले त्यो तेल सम्बन्धीको म त्यस्तो
As a expert.
Engineer होइन। र मैले जति बेला नेपाल सरकारले मलाई पहिलोपटक केपी ओली प्रधानमन्त्री हुनुहुँदा फेसिलिटेटरको रूपमा चीनमा पठायो, मैले त्यहाँ गएर भिजिट गरेँ, विभिन्न एक्सपर्टहरूसँग भेटघाट गरेँ।
बुझ्दाखेरि रिफाइन गर्दा धेरै किसिमका ऊहरू बनाउन सकिन्छ। जस्तो पेट्रोल भयो, त्यसपछि डिजेल भयो, मट्टीतेल भयो, अर्को एरोप्लेनमा हुने तेल भयो, या त्यसपछि ग्रिजहरू भए, मोबिलहरू भए, त्यसपछि क्रिमहरू पनि भए। हामीले त्यसबाट क्रिमहरू पनि बनाउन सक्छौँ या त्यसबाट अन्य औषधिहरू पनि बन्छ। कतिपय अहिले स्किन केयरका तिनीहरू जस्तो भ्यासलिनहरू सरी अरू अरू बन्छ। त्यसले गर्दाखेरि यो के बुझ्न सकिन्छ भने निश्चित रूपले त्यो कहाँ गयो त? त्यसबाट पनि त नेपालले बेनिफिट त गरिरहेको होला, त्यसबाट त्यो बेच्यो भने त पैसा आउँछ भने यताको घाटा त त्यताबाट पनि परिपूर्ति गर्न सक्छ नि नेपालले। एउटा कुरा यो भयो। अर्को कुरा यसलाई पनि छोडिदिनुहोस्, त्यो बाई प्रोडक्टका कुराहरू छोडेर तपाईँ यो मेन उसमै आउनुहोस् कि हामीले तेल ल्यायौँ, तेल ल्याउँदा अहिले अन्तर्राष्ट्रिय मूल्य कति छ, अनि नेपाल सरकारले त्यसमा 31 रुपियाँ समथिङ पैसा ट्याक्स, विभिन्न ट्याक्स भनेर जोडेको छ, थुप्रै त्यो गरिरहेको छ।
ट्रान्सपोर्टेसन इन्क्लुडिङ।
त्यति जोड्न आवश्यक छैन। त्यति जोड्दा पनि आयो एनओसी किन घाटामा छ? यो त धेरै नाफामा जानुपर्ने हो। अर्को फेरि सप्लाई नियमित छैन, सबै ठाउँमा एभाइलेबल छैन नि, अनि उनीहरूले त्यो नियमन पनि गरिरहेका छैनन्। यो जुन व्यथिति छ यो जानाजान राज्यले जनतालाई ठग्ने काम भइरहेको छ, यसलाई नियन्त्रण गर्नुपर्छ। र मैले कतिपय अवस्थामा जुन अहिले नेपालमा आइरहेको छ दैनिक जुन खपत भइरहेको तेल छ, त्यो दैनिक खपत भइरहेको तेलको मूल्यलाई मात्र तपाईँ हेर्नुहुन्छ भने करोडौँ रुपियाँको चलखेल भइरहेको पाइन्छ महिनामै, करोडौँ रुपियाँको। अब मानिसहरूले भन्छन् यो विभिन्न नेताहरूको लागि उपलब्ध गराउने तेल त्यसैबाट जान्छ, विभिन्न दलहरूलाई दिने सहयोग त्यहीँबाट जान्छ, विभिन्न अरू ठाउँहरूमा पनि सहयोगहरू त्यसैबाट आएको पैसाबाट पनि गइरहेको छ भन्छन्। ए त्यसो भए त राज्यले त्यस्तो गरेर ठुला बडाहरूलाई चाहिँ खुसी पार्ने अनि जनतालाई नै लुट्ने हो त भन्ने कुरा पनि आउँछ। यसतर्फ सरकार जिम्मेवार हुनुपर्छ। राजनीतिक नेतृत्वले यदि बुझेको छैन भने एउटा यो छानबिन आयोग नै गठन गरेर स्वतन्त्र खालको छानबिन गरेर यसलाई रेगुलेट गर्नुपर्छ। एउटा यो पक्ष। अर्को के भयो, आइओसीसँग मात्रै नेपालले ल्याउने कुरा भयो। योभन्दा अगाडिकै सरकारको पालामा निर्णय भयो र उहाँहरूले चीनसँग गएको बेलामा चीन सरकारसँग उहाँहरूले कमिटमेन्ट गर्नुभयो कि 33%, 33% हामी तेल चीनबाट ल्याउने। त्यसपछि 30% आयो, 30% तेल ल्याउने भनेर। तर त्यसपछि नै जुन दिइयो 7वटा जति कम्पनीहरूले स्वीकृति पाए, त्यसमध्येमा एउटा चीनको नजिक रहेको कम्पनी पनि थियो। त्यो कम्पनीको कारणले सबैलाई खारेज गरिदियो सरकारले। किन खारेज गर्यो भने त्यो कम्पनीलाई चीनबाट तेल त ल्याएन सरकारले, ल्याउनै दिएन र ल्याउन पनि चाहेन। तर त्यहाँ के भयो भने त्यो चीनबाट तेल नल्याउँदा पनि त्यो एउटा कम्पनीले पायो भने त प्यारालाल हुने भयो नि त। देशभरि त्यसले आफ्नो ऊहरू खोल्यो भने त एनओसीको त बजार ठप्प भयो। अब युरो स्ट्यान्डर्ड 4को तेलको मूल्य युरो थर्डभन्दा सस्तो भयो भने थर्डको कसले किन्छ, अर्थात् एनओसीको तेल कसले किन्छ? युरो 4कै किन्छन्। सबै मानिस त आफ्नो पैसा बचाउन चाहन्छन्, आफ्नो सवारी साधनको आयु बढोस् भन्ने चाहन्छन्। कोही त मूर्ख छैन नि कि बढी पैसा तिरेर खराब लिने। यहाँ त के भइरहेको छ भने सरकारले जानाजान कम गुणस्तरको चिज लादिरहेको छ, यताबाट दिँदैन, अनि तिनीहरू फेरि आफ्नो कमिसन डुब्छ भनेर त्यो चीनसँग सम्बन्ध भएको नेपाली कम्पनी हो, फेरि त्यो कुनै चिनिया कम्पनी होइन, नेपालमै दर्ता भएको कम्पनी खारेज गर्नका लागि सबै खारेज गरिदिए।
सर, यो अब निकट भविष्यमा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी चाइना जाँदै हुनुहुन्छ र उहाँ पहिलोपटक चाइना जाँदाखेरि जुन 10 बुँदे सम्झौता गर्नुभएको थियो उहाँले, त्यसमा यो नेपाल ओइल निगमको एकाधिकार तोडेर चीनबाट ल्याउने भनेको थियो र पछि केपी शर्मा ओलीजीले नै खारेज गर्नुभयो। अब यी सबै ओइल निगममा भएका व्यथिति भनौँ या प्रपञ्च भनौँ, या नीतिगत भ्रष्टाचार भनौँ, यी जति यी षड्यन्त्रका जालो छन्, यी सबलाई पार पार्नको लागि अब चीनबाट तेल ल्याउनको लागि के के उपाय र के के प्रयास हुन सक्छ सर?
हजुर, होइन, अब यो तेल चीनबाट ल्याउने विषयमा पनि धेरै किसिमका कुराहरू आए। धेरै मानिसहरूले भने बाटो राम्रो छैन, तेल ल्याउन सकिँदैन, धेरै गाह्रो छ भनेर। नेपालमा अनेक किसिमका चर्चा भएपछि चीनले नै के गर्यो भने ल हामी तपाईँहरूलाई केही तेल दिन्छौँ भनेर उसले दियो। 13 लाख लिटर तेल आयो। तेल त आखिर आउने रहेछ भन्ने त थाहा भयो नि त। एउटा बजार हल्ला जुन भ्रम थियो त्यो त चिरियो। अर्को त्यो तेल त कसैले पनि उपयोग गर्नै पाएनन् जनताले। यदि त्यो तेल जनताले उपयोग गर्न पाएको भए सडक आन्दोलन चर्किन्थ्यो, काठमाडौँ जाम हुन्थ्यो, जनताले त्यही तेल खोज्थे। सरकार डरायो कि त्यो तेल यदि जनताले उपयोग गर्न पाए भने या सार्वजनिक सवारी साधनमा उपयोग भयो भने तिनीहरूले भोलि हडताल गर्छन् र त्यही तेल माग्छन् र हाम्रो ठगी कार्य बन्द हुन्छ भनेर डराएर उसले आफू आफूले मात्रै लिए, ठुला बडाले प्रयोग गरे, कहीँ पनि दिनै दिएनन्। यो पक्का कुरा थियो। हेर्नुहोस्, यो यस कारणले यो बाहिरको प्रभावबाट या योजनाबाटै भइरहेको छ भन्ने बुझ्न त सजिलो छ। तपाईँ केरुङदेखि उतापट्टि आउँ, रसुवागढीको पारी, त्यहाँ झन् ठुलो भिड छ, धेरै अप्ठ्यारो लेकहरू छ, हिमालहरू छन्। तर ती हिमालहरूमा कति सरल तरिकाले कसरी बाटो बनाइँदो रहेछ भन्ने कुरा सिक्न त हाम्रो यहाँको इन्जिनियरहरू त्यहाँ गए पनि त हुन्छ एकचोटि, त्यो त धेरै टाढा त छैन। तपाईँ केरुङदेखि 100 किलोमिटर मात्रै भित्र भिजिट गरेर आएपछि नेपालका हरेक डाँडा काँडामा बाटो बनाउन तरिका सिक्न सक्छन् यहाँको इन्जिनियरले, त्यति राम्रो बाटो छ। यतातिर बाटै बनाइरहेको छैनन्। अहिले बल्ल बल्ल तल तपाईँको चाहिँ त्यो ट्र्याक खोलियो, त्यसैमा कुदाउँदैछन् गाडी, अझै बाटो बनिसकेका छैन। यहाँ ठुलो ठुलो कुरा गर्छन्। चुनावको बेलामा जनतालाई भ्रमित पार्न भोट तान्नको लागि चीनसँगको सम्बन्धलाई बनाए, पेट्रोलका कुरा अरू कुरा उठे, तर अहिले आएपछि फेरि ती कुराहरू बन्द भए। अब अहिले यी कुराहरू उठ्छन् भनेर उनीहरूले भेटघाटै बन्द गरिदिएको छन्। आफ्ना नजिकका र त्यस किसिमका दलालहरू बाहेक उनीहरूले अरूसँग भेटघाट बन्द छ। यो किसिमको
सरको रिडिङमा अब प्राइम मिनिस्टरको भिजिटमा यो एजेन्डाले रिभाइभ अथवा त्यसले पुनर्जीवन पाउला भन्ने छ, विश्वास छ सर?
अब यस्तो छ हेर्नुहोस्, हिजो उहाँ जाँदाखेरि के थियो भने बहुमत र अल्पमतको सरकार थियो। अब उहाँले यो खतम हुन्छ भन्ने डरले नगरेको भन्ने आयो। पछि फेरि प्रचण्डको सरकार बन्यो, हामीले चीनसँग गर्ने बित्तिकै हाम्रो सरकार ढल्छ भन्ने भयो। अब त नेपालमा त दुई तिहाईको सरकार छ नि, अब उहाँहरूले त भन्ने बाटो त केही पनि छैन। हिजो जसको जनताको लागि लडेको भन्ने पार्टी पनि सरकारमै छ, अहिले त एक भइसके। एमाले पनि जो लामो समयको सरकारमा रहेको अनुभव छ भएको पार्टी पनि त्यहीँ छ। अब त्योभन्दा बाहिर विरोध गरेका पार्टीहरू पनि केही फेरि सरकारमा आइरहेका छन्, भर्खरै समावेश भइसके। अब यहाँ कसले विरोध गर्न सक्छ? अब उहाँहरूले के न्यु बनाउनुहुन्छ त्यो हेर्न बाँकी छ। अब उहाँसँग त के काम गरेर देखाउनु पर्यो, बोलेको कुरालाई फुलफिल गर्नु पर्यो कि अर्को नयाँ किसिमको बहाना बनाउनु पर्यो जनतालाई। यो कुरा चाहिँ अब छिटै नै छिनोफानो हुन्छ भन्ने मलाई लाग्छ।